खै तल हेला त बल हेला नै छैन।
मचमा सिक्नु पर्ने हुन्छ। एकचोटि सिका न। झोला ग्याङ म्याच। त पागल हो, त पागल हो, त पागल हो। ल गाइस, अब चाहिँ म हिँडिरहेको छु अनि एक दुई पाइला हिँडेर सकेपछि भ्लग इन्ड हुन्छ है guys. Hello guys, welcome back to our channel है। फेरि पनि अर्को नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। र अब म चाहिँ जान लागेको छु रनिङ है गाइस। अनि आज चाहिँ निकै नै ढिलो भइसकेको छ, साथी त्यहाँ पर्खेर बसिरहेको छ अरे, त्यही सुन्दै थिएँ। के गर्ने यार, कामै काम हुन्छ, अब कहिले कसो त हुन्छ नि गाइस ढिलो, होइन? ल गाइस, फेरि हेरिदिउँ है हाम्रो स्विमिङ पुल। ल, अनि अब चाहिँ दिन डुब्न लागिसकेको छ, यति बेला म जाँदैछु गाइस। सो फाइनली गाइस, हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि यता चाहिँ मस्त पारामा आन्टीहरू, आन्टी बजैहरू बाख्रा भैँसी चराउँदै हुनुहुन्छ। अनि आजको मौसम चाहिँ एकदम लभली, दिन पनि ढल्न लागेको छैन। अब म चाहिँ साथीलाई पर्खँदैछु, त्यो आउँछु भनेको थियो, आउँछु भनेर झुटो बोल्दो रहेछ यार, यत्तिकै मलाई फसायो नि गाइस। ल पुगिसके भन्थ्यो यार, पुगिसके रे, छिटो आइज रे। यहाँ आउँदा त मान्छे नै छैन यार, कति झुट बोल्न सकेको होला कि हो। अनि यता देख्न सक्नुहुन्छ पहाडै पहाडले घेरेको मलाई छ होइन। अनि गाइस, आज चाहिँ म जुत्ता लगाएर आएको छु है। आजदेखि जुत्ता हो कि जुत्तामा तिमीहरूको छ, मेरो जुत्ता, फेरि मेरो जुत्ता होइन नि, भाइको मागेर लगाएर आएको छु यार। म चाहिँ अहिले हल्लिँदै हिँडिरहेको छु है गाइस, के गर्ने अझै आएन यार, छिटो आइज, वार्मअप छिटो गरौँला अनि घर पनि छिटो जाम्ला भनेको त ठग्यो यार, ठगे रहेछ त्यो मान्छे त, एकदम ठगे, प्योर ठग्यो कि त्यो। अनि मौसम पनि लभली हो कि लभली यार, ठाउँ पनि यस्तो बब्बाल छ, उता छ पिच, यता छ पिच, यता छ पिच, पलातिङ ठाउँ चाहिँ पलातिङ है गाइस यो। अनि बाख्रा चराउनलाई एकदम बेस्ट, फुटबल भलिबल खेल्नको लागि यो ठाउँ एकदम बेस्ट, रनिङको लागि यो पिच एकदम बेस्ट है गाइस। अनि समस्या चाहिँ जथाभावी के के गरिरहेका छन् भैँसीहरूले, त्यही आफै बुझ्नुहोस् है गाइस। 6:30 बज्न लागिसक्यो यार, कतिखेर आउँछ यार। आएपछि त्यसलाई यस्तरी हान्छु नि गाइस, यस्तरी हान्छु, यस्तरी हान्छु सालेलाई। अनि मौसम पनि लभली छ, भ्यू पनि लभली है। घरको सबै कामहरू, सबै गहुँ काट्ने, के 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 चना ठटाउने, यस्ता यस्ता कामहरू सबै कम्प्लिट भइसकेको छ है गाइस। अब चाहिँ म मस्तले सुत्ने हो घरमा।
Yeah, boy.
काम सबै सकिसकेको छ। अब म चाहिँ चिलमा के चिलमा चिलमा बस्नुपर्ने हुन्छ। धेरै हो क्या हो यार, साइड आइरहेको छ क्या हो गाइस। I think त्यस्तै त्यस्तै देख्छु है, हो कि नै साथी। रात पनि पर्न लागिसक्यो यार, चाहिँ आएन त्यो मान्छे फेरि।
सधैँ पर्खिन पर्छ यार च्यालेलाई। टक्क पलाटिङको अगाडि पहाड पहाड हेऱ्यो, रनिङ गर्यो, कति मस्त के बब्बाल लाइफ होस् त यस्तो होस् के मा, जे चिज पनि गर्न मन लाग्ने पहाड हेरेर। ल गाइस, आइसक्नु भएको छ हाम्रो विजयज्यू। अनि यो चाहिँ मा यस्तो पर्खाउँछ नि, यस्तो पर्खाउँछ मा, यस्तो के यस्तो हान्ने, यस्तो के यस्तो हान्ने जस्तो लाग्छ क्या मा, पर्खाउनु छ पर्खाउँछ यार तकलाले।
लगाएर ह्यान्सी फेरि आज क्रिकेट खेल्न गएको थिएँ क्या, क्रिकेट खेल्नु एउटा आम के ठिक छ यार, क्रिकेट खेल्नु एउटा आम के।
किन किन के ढिलो यार, सधैँ ढिलो गर्छ यार। के छ, कसको चस्मा हो यार?
मेरो हो के, मेरो भिजन होला, नाइट भिजन होला, नाइट डिभिजन हो कि। तँलाई मैले फोन गरेको थिएँ त
हो म्याच थियो कुन ठाउँ? त्यहाँ मसानघाटमा?
होइन,
कहाँ? हेरौँ न म कस्तो देखाएको छु, तँलाई भनेको छैन के गाइस।
ह्यान्सी ह्यान्सी म लगाउने
यदि म हजुरहरूलाई मन पर्छ भने एक कमेन्ट गरिदिनु होला, त्यो लभवाला दिल पठाएर है।
एडिट गाइस
मेरो के भन्छ रे, होइन के दुवा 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 होइन,
ह्यान्सी ह्यान्सी पिक्चर। मेरो धर्म, म धर्म मान्ने छु भन्न,
धर्म अब कुरा उता लग्यो फेरि,
धर्म हुने छ भने के तपाईँलाई के ए मेरो तपाईँलाई आशिष लाग्छ भने
उता होइन कि कुरा। त्यो
तेरो आशिष लागेपछि झन् उनको भविष्य बन्दैन नगर यस्तो कुराहरू।
त्यो पनि हो, खतरा बेइज्जत गरिदिन्छ यार मेरो।
आशिष लाग्यो अनि यसको आशिष लाग्यो त बन्दैन भविष्य।
दोष हो कि दुश्मन हो गाइस यो, के भनौँ
मेरो लागि आज बनाएको छ भिडियो एउटा
हो।
लङ भिडियो
ल गाइस, यो मान्छे चाहिँ क्रिकेट खेल्न गएको थियो होइन, एक्लै एक्लै यस्तो खतरा च्याम्पियनलाई बोलाउन छोडेर एक्लै एक्लै गएको थियो होइन। अब एक्लै गयो नि के, अब सक्न पनि सक्दैन, ब्याट छोप्न पनि जान्दैन होइन। अनि अहिले थाकेर बसिरहेको छ, सुतिरहेको छ बिचरा, गाह्रो छ यसलाई। यसको लागि अब गर्लफ्रेन्ड खोजिदिनु पऱ्यो क्या हो, बिहे खान पऱ्यो छिट्टै।
एउटा होइन
अब के गरिरहेको छौ तिमी?
टाइमलाई सुनाउनु लाग्यो कि
हो र,
नअर्के अड्न त न अड्न त अड्न त न।
यता चाहिँ मुन निस्किसकेको छ, दिन चाहिँ अझै ढलेकै छैन। ए ढलिसक्यो, ए ढलिसक्यो, दिनै डुबिसक्यो यार। म त कस्तो झुक्किएर यार। हाम्रो प्रिय भाइ, हाम्रो असल भाइ, हाम्रो इमान्दार भाइ, संस्कारी भाइ आइसकेको छन् हाम्रो लागि पानी लिएर। अब हामी चाहिँ एकछिनपछि पानी खान्छौँ अनि त्यसपछि वार्मअप हान्नेछौँ गाइस। ल गाइस, अहिले चाहिँ रात पर्न पर्न लागिसकेको छ। अब त्यही भएर अब हामीहरू छिट्टै वार्मअप गर्न जान्छौँ। ल गाइस, अब हामी सधैँ गरिरहेकै एक्सर्साइज अब फेरि गर्न जाँदैछौँ है। ल तपाईँहरूले बसेर टक्क कुर्सीमा बसेर सुतेर हेरिदिनु होला।
2 hours later.
ल गाइस, आज पनि हाम्रो रनिङ वाइल्ड भयो है। करिब करिब हाम्रो रनिङ कति मिनटको थियो भन्दाखेरि 25 मिनटको रनिङ थियो है गाइस। कति किलोमिटर थियो भन्दाखेरि समथिङ 5-6 किलोमिटर है गाइस। जम्मा 25 मिनटमा 5-6 kilometre. Wow, I love.
म 74 थियो त हिजो।
74 1 मन्थमा कति केजी घटाउन सक्छ
घट्छु म,
हेरौँला।
हेर्नै पर्ने हुन्छ क्या।
नहेरी केही हुनेवाला छैन, ठिक्क छैन।
अघि न भर्खर सनको भ्यू हेर्नुभयो होला, अब चाहिँ मुनको भ्यू हेर्नुहोस् है गाइस। ल गाइस, अब हामीहरू चाहिँ रनिङ सनिङ कम्प्लिट गरेर अब घर फर्किँदैछौँ। तिमीलाई निन्द्रा लागेको छ भने सुत ल, बाई, गुड नाइट। ल गाइस, अब चाहिँ म हिँडिरहेको छु अनि एक दुई पाइला हिँडेर सकेपछि भ्लग इन्ड हुन्छ है गाइस। बाटो नै देखिरहेको छैन, सधैँ त्यही समस्या।
देने भैया जाइबे।
पहिला त बरु अलिअलि देखिरहेको थियो होइन, अहिले त मा कहाँ हो कहाँ हो। म जङ्गलतिर त गएको छैन नि, जङ्गलको बाटो त जानु लाग्छ छैन नि। ए फेरि त नभला यार। कस्तो छ मेरो न्यु लुक?
ठिक छ, ठिक छ।
झोला ग्याङ म्याच। त पागल हो, त पागल हो, त पागल हो। ल गाइस, साथीले चाहिँ अब मलाई ह ह गरी हाँस्न सिकाइरहेछ र मसँग सिक्नुपर्ने हुन्छ।
खै तँलाई हेला त बल हेला न एकचोटि छैन।
एकछिन सिका न। कस्तो गन्ना यार। ठिक छ, ठिक छ। कारे काले भाइ भर्खर जाइदियो रे,
अरे काले, अरे बैठा यार, मै फेन बैठा, मै फेन।
यतिखेर आउँछ काम। के बोल्दैन,
ए भलागरमा के बोल्दैन बेटा, भलागरहरूसँग केही बोल्दैन दादा, सरी
के बोल्दैन। मेरो तिनवटा गर्लफ्रेन्ड छ अनि म सधैँ डेटिङ जान्छु।
सरी सरी दादा, सरी। त्यस्तो मेरो कुराहरूमा छैन। मेरो मोबाइल चेक गरे पनि हुन्छ, म मोबाइल खोलेर देखाइदिन्छु।
ह खतरा एक्टिङ गर्दो रहेछ। साथीहरू, आजको भ्लग के कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट सबै हानिदिनु होला। फेरि भेट्नेछौँ अर्को नयाँ भ्लगमा। Good night, bye bye guys, see you again.